17 वर्षको केटा र 16 वर्षकी केटी प्रेममा छन्। दुवैको सहमतिमै सम्बन्ध भयो। अब के गर्ने? नेपालको कानुनले यो सम्बन्धलाई वैध मान्छ त? अह, मान्दैन। अहिलेको विद्यमान कानुन अनुसार यस्तो अवस्थामा केटालाई 10 देखि 12 वर्षसम्म जेल हुन सक्छ। यस्तो अवस्थामा जेल गएका युवा थुप्रै छन्। कतिपय युवाहरू त सहमतिमै विवाह गरेपछि पनि केटी पक्षको अर्थात् अभिभावकको असन्तुष्टिका कारण मात्र पनि सजाय भोगिरहेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै सरकारले नयाँ कानुन अर्थात् रोमियो जुलिएटको व्यवस्था गर्न लागेको छ। आखिर के हो त यो रोमियो जुलिएट क्लज? नेपाल सरकारले मुलुकी अपराध संहिता संशोधन गर्दै निकै बहस हुने एउटा नयाँ व्यवस्था प्रस्ताव गरेको छ, जसलाई रोमियो जुलिएट क्लज भनिएको छ। यदि यो प्रस्ताव पारित भयो भने विवाहको उमेर नपुगेका दुई किशोर किशोरी बीच प्रेम सम्बन्धका आधारमा दुवैको मन्जुरीमा यौन सम्बन्ध भएको र उनीहरूको उमेरको अन्तर 2 वर्ष वा सोभन्दा कम भए अहिले जस्तो कडा सजाय हुने छैन। सरकारको प्रस्ताव अनुसार यस्तो अवस्थामा अधिकतम 1 वर्षसम्म मात्र सजाय हुने व्यवस्था हुनेछ। अहिलेसम्म नेपालमा 18 वर्षभन्दा कम उमेरका व्यक्तिसँग भएको यौन सम्बन्ध सहमतिमा भए पनि कानुनी रूपमा करनी मानिन्छ र त्यसमा कडा सजायको व्यवस्था छ। यही कारण धेरै प्रेम सम्बन्ध पनि फौजदारी मुद्दामा परिणत भएका उदाहरणहरू छन्। युवा अवस्थामा समान उमेरका किशोर किशोरीबीच हुने सहमतियुक्त सम्बन्धलाई जबरजस्ती करनी सरह व्यवहार गर्दा न्यायिक असन्तुलन देखिएको सरकारको बुझाइ छ। त्यसैले उमेरको सानो अन्तर भएका प्रेम सम्बन्धलाई फरक ढङ्गले हेर्नुपर्ने आवश्यकता महसुस गरिएको हुन सक्छ। अझ रोचक कुरा के छ भने सर्वोच्च अदालतले पनि आफ्नो एक फैसलामा यस्तै कानुनी व्यवस्थाको आवश्यकता औल्याएको थियो। अनुसन्धान र अभियोजन निकायहरूले समेत यस विषयमा अध्ययन गरेर सुधार आवश्यक रहेको निष्कर्ष निकालेका थिए। रोमियो जुलिएट क्लज आखिर के हो? यो अवधारणा अमेरिकी र अन्य केही पश्चिम मुलुकहरूमा प्रयोग हुने फौजदारी कानुनबाट आएको हो। यसको उद्देश्य बाल यौन शोषणलाई छुट दिनु भने होइन, बरु उमेरमा करिब बराबर रहेका किशोर किशोरी बीचको सहमतियुक्त सम्बन्धलाई गम्भीर यौन अपराध सरह व्यवहार नगरिनु व्यवस्था गर्नु हो। यस्ता देशहरूमा पनि यौन सम्बन्ध राख्न मिल्ने न्यूनतम उमेर तोकिएको हुन्छ। त्यसैले यो कानुनले सबैलाई छुट दिने होइन, केवल निश्चित अवस्थालाई मात्र फरक रूपमा हेर्ने व्यवस्था हो। यो संशोधनमा अरू के के प्रस्ताव छन्? सरकारले विवाहको कानुन उमेर भने 20 वर्ष नै कायम राखेको छ, तर 18 वर्ष पुरा भएर 20 वर्ष नपुगेका युवक युवतीले सहमतिमा विवाह गरी अलग बस्न चाहे अनुसन्धान अधिकारीको प्रतिवेदनका आधारमा सरकारी वकिलले मुद्दा नचलाउन सक्ने प्रस्ताव पनि गरिएको छ। यो सँगै बहुविवाह, बाल कसुर गर्ने उमेर, आजीवन कैद, गर्भपतन, सम्पत्ति शुद्धिकरण, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर गराइने अपराध लगायतका विषयमा पनि कानुन संशोधन प्रस्ताव गरिएको छ। तपाईलाई के लाग्छ? समान उमेरका किशोर किशोरी बीचको सहमतियुक्त सम्बन्धमा अहिलेको भन्दा नरम कानुन हुनुपर्छ कि अहिलेको व्यवस्था नै ठिक छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोस्।